ॐ शान्ती। आज चैत्र 16 गते शनिबार 29/3/2025 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरूमा ज्ञानबाट राम्रो जागृति आएको छ। तिमीले आफ्नो 84 जन्महरूलाई निराकार र साकार बाबालाई जानेका छौ। तिम्रो भड्काई बन्द भयो। प्रश्न रहेको छ, ईश्वरको गतिमति न्यारा भनेर किन गायन गरिएको हो? उत्तरमा रहेको छ, एकमा किनकि उहाँले यस्तो मत दिनुहुन्छ जसबाट तिमी ब्राह्मण सबैभन्दा न्यारा अर्थात् भिन्न बन्छौ। तिमीहरू सबैको एक मत हुन्छ। दुईमा रहेको छ, एक ईश्वर नै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ, पुजारीबाट पूज्य बनाउनुहुन्छ। त्यसैले उहाँको गतिमति भिन्नै छ जसलाई तिमी बच्चाहरू सिवाय अरू कसैले बुझ्न सक्दैन। ॐ शान्ती। तिमी बच्चाहरूलाई थाहा छ, बच्चाहरूको स्वास्थ्य ठिक भएन भने बाबा भन्नुहुन्छ यहाँ सुत्न सक्छौ। यसमा केही फरक पर्दैन किनकि सिकिलदे बच्चा हौ, अर्थात् 5000 वर्षपछि फेरि आएर मिलेका छौ। कोसँग मिलेका छौ? बेहदका बाबासँग। यो पनि तिमी निश्चय भएका बच्चाहरूले जानेका छौ। अवश्य पनि हामी बेहदका बाबासँग मिलेका छौँ किनकि पिता हुन्छन् नै एक हदका र अर्का बेहदका। दुःखमा सबैले बेहदका बाबालाई याद गर्छन्, सतयुगमा एउटै लौकिक पितालाई याद गर्छन् किनकि त्यो हो नै सुखधाम। लौकिक पिता उनलाई भनिन्छ जसले यस लोकमा जन्म दिन्छन्। पारलौकिक बाबाले त एकैपटक आएर तिमीलाई आफ्नो बनाउनुहुन्छ। तिमी रहन पनि बाबाको साथ अमर लोकमा रहन्छौ जसलाई परलोक परमधाम भनिन्छ। त्यो सबैभन्दा टाढाको धाम हो। स्वर्गलाई सबैभन्दा टाढाको धाम भनिँदैन। स्वर्ग नर्क यहाँ नै हुन्छ। नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। अहिले हो पतित दुनियाँ, पुकार्छन् पनि हे पतित पावन आउनुहोस्। सतयुगमा यस्तो भनिँदैन। रावण राज्य सुरु भएपछि पतित बन्छन्, त्यसलाई भनिन्छ 5 विकारको राज्य। सतयुगमा हुन्छ नि निर्विकारी राज्य। भारतवर्षको कति धेरै महिमा छ, तर विकारी भएकाले यसको महिमा जानेका छैनन्। यी लक्ष्मी नारायणले राज्य गरेको बेलामा सम्पूर्ण विश्व निर्विकारी राज्य थियो। अहिले त्यो राज्य छैन। त्यो राज्य कहाँ गयो? यी पत्थर बुद्धिलाई थाहा छैन। अरू सबैले आफ्नो धर्म स्थापकलाई चिनेका छन्। यिनै हिन्दूहरू मात्र हुन् जसले न आफ्नो धर्मलाई जानेका छन् न धर्म स्थापकलाई चिन्छन्। अरू धर्मकाले आफ्नो धर्मलाई त चिनेका छन्, तर त्यो धर्म फेरि कहिले स्थापना गर्न आउँछन् यो जानेका छैनन्। सिखहरूलाई पनि यो थाहा छैन। हाम्रो सिख धर्म पहिला थिएन, गुरु नानकले आएर स्थापना गरे, फेरि अवश्य सुखधाममा रहँदैनन् अनि गुरु नानक आएर फेरि स्थापना गर्नेछन् किनकि विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। क्रिस्चियन धर्म पनि थिएन, फेरि स्थापना भयो। पहिला नयाँ दुनियाँ एक धर्म थियो, केवल तिमीहरू मात्रै थियो, एक धर्म थियो। फेरि तिमीले 84 जन्म लिँदै लिँदै यो पनि बिर्सिएका छौ। हामी नै देवता थियौँ, फेरि हामीले नै 84 जन्म लिन्छौँ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। आधाकल्प राम राज्य थियो, फेरि रावण राज्य भएको छ। पहिला हुन्छ सूर्यवंशी घराना, फेरि चन्द्रवंशी घराना। राम राज्य सूर्यवंशी लक्ष्मी नारायणका घरानाको राज्य थियो। जो सूर्यवंशी लक्ष्मी नारायणका घरानाका थिए उनीहरूले नै 84 जन्म लिएर अहिले रावणका घरानाका बनेका छन्। पहिला पुण्य आत्माहरूको घरानाका थिए, अहिले पाप आत्माहरूको घरानाका बनेका छन्। 84 जन्म लिएका छन्। उनीहरूले त 84 लाख भनिदिन्छन्। अब 84 लाखलाई कसले बसेर विचार गर्ला? कसैको विचार चल्दै चल्दैन। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ। तिमी बाबाको सामुन्ने बसेका छौ। निराकार बाबा र साकार बाबा दुवै यहाँ प्रख्यात छन्। गायन पनि गर्छन् तर बाबालाई चिन्दैनन्, अज्ञान निन्द्रामा सुतेका छन्। ज्ञानबाट जागृति हुन्छ। उज्यालोमा मनुष्यले कहिले ठक्कर खाँदैनन्, अन्धकारमा ठक्कर खान्छन्। यहाँ पूज्य थिए, अहिले पुजारी छन्। लक्ष्मी नारायण पूज्य थिए नि, यिनीहरूले कसको पूजा गर्छन् र?
आफ्नो चित्र बनाएर आफ्नै पूजा त गर्दैनन्, यो हुन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, हामी नै पूज्य थियौँ, हामी नै पुजारी कसरी बन्छौँ? यी कुरा अरू कसैले बुझ्न सक्दैनन्। बाबाले नै आएर सम्झाउनुहुन्छ। त्यसैले भन्छन् पनि ईश्वरको गतिमति अलग्गै छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हाम्रो गतिमति सारा दुनियाँभन्दा भिन्नै बनाइदिनु भएको छ। सारा दुनियाँमा अनेक मत मतान्तरहरू छन्। यहाँ तिमी ब्राह्मणहरूको छ एक मत, ईश्वरको मति र गति। गति अर्थात् सद्गति, सद्गति दाता एउटै बाबा हुनुहुन्छ। गायन पनि गर्छन् सर्वका सद्गति दाता राम, तर राम कसलाई भनिन्छ यो बुझ्दैनन्। भन्छन् जता हेरे पनि रामै राम छन्, यसलाई भनिन्छ अज्ञान अन्धकार। अन्धकारमा हुन्छ दुःख, उज्यालोमा हुन्छ सुख। अन्धकारमा नै पुकार्छन् नि, वन्दना गर्नु अर्थात् बाबालाई बोलाउनु। भेख माग्छन् नि, देवताहरूका मन्दिरमा गएर भेख मागेको भयो नि। सतयुगमा भेख माग्ने आवश्यकता पर्दैन, भिखारीलाई विपन्न भनिन्छ। सतयुगमा तिमी कति समृद्ध थियौ, त्यसलाई भनिन्छ सम्पन्न। भारतवर्ष अहिले विपन्न छ, यो पनि कसैले बुझ्दैनन्। कल्पको आयु उल्टो सुल्टो लेखिदिएकाले मनुष्यको दिमागी परिवर्तन भएको छ। बाबाले बसेर धेरै प्यारले सम्झाउनुहुन्छ। कल्प पहिला पनि तिमी बच्चाहरूलाई सम्झाएको थिएँ, म पतित पावन बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ। पतित कसरी बनेका हौ? विकारको मैला परेको छ, सबै मनुष्यमा खिया लागेको छ। अब त्यो खिया कसरी निकाल्ने? मलाई याद गर। देह अभिमान छोडेर त्यही अभिमानी बन। आफूलाई आत्मा सम्झ, पहिला तिमी हौ आत्मा, त्यसपछि शरीर लिन्छौ। आत्मा त अमर छ, शरीर मर्छ। सतयुगलाई भनिन्छ अमरलोक, कलियुगलाई भनिन्छ मृत्युलोक। दुनियाँमा यो कुरा कसैले पनि जानेका छैनन्। पहिला अमरलोक थियो, फेरि मृत्युलोक कसरी बन्यो? अमरलोक अर्थात् त्यहाँ अकालमा मृत्यु हुँदैन, त्यहाँ आयु पनि लामो हुन्छ। त्यो हो नै पवित्र दुनियाँ। तिमी राज ऋषि हौ, ऋषि पवित्रलाई भनिन्छ। तिमीलाई पवित्र कसले बनायो? उनलाई बनाउँछन्। शङ्कराचार्यले तिमीलाई बनाइरहनु भएको छ, शिवाचार्यले। यो कहीँ पढेका थिएनौ, यिनीद्वारा तिमीलाई शिवबाबाले आएर पढाउनुहुन्छ। शङ्कराचार्यले त गर्भबाट जन्म लिए, कोही पनि माथिबाट अवतरित भएका होइनन्। बाबा त यिनमा प्रवेश गर्नुहुन्छ, आउनुहुन्छ, जान्नुहुन्छ, मालिक हुनुहुन्छ। जसमा चाहनुहुन्छ उनमा जान सक्नुहुन्छ। बाबाले सम्झाउनु भएको छ, कसैको कल्याण गर्नको लागि म प्रवेश गर्छु, आउन त पतित तनमा नै आउँछु नि, धेरैको कल्याण गर्छु। बच्चाहरूलाई सम्झाएको छु, माया पनि कम छैन। कहिलेकाहीँ ध्यानमा माया प्रवेश गरेर उल्टो सुल्टो भन्न लगाउँछ। त्यसैले बच्चाहरूले धेरै सम्हाल गर्नुपर्छ। कतिमा माया प्रवेश गर्यो भने भन्छन् म शिव हुँ, फलाना हुँ। माया धेरै दुष्ट छ, यो को प्रवेश गरेको हो? समझदार बच्चाहरूले राम्ररी बुझ्न सक्छन्। उहाँको शरीर त यही हुन्छ नि, बाँकी अरूको कुरा हामीले सुन्ने नै किन? यदि सुन्ने हो भने बाबासँग सोध, यो कुरा ठिक हो वा होइन। बाबाले तुरुन्त बुझाइदिनुहुन्छ। कति ब्राह्मणीहरूले पनि यो कुरालाई के हो भन्ने जानेका छैनन्। कसैमा त यस्तो प्रवेश हुन्छ जसले थप्पड पनि मारिदिन्छ, गाली पनि गर्न लाग्छ, तर बाबाले कहाँ गाली गर्नुहुन्छ र? यी कुरालाई पनि कति बच्चाहरूले जान्न सक्दैनन्। फर्स्ट क्लास बच्चाहरूले पनि कहीँ न कहीँ बिर्सन्छन्। सबै कुरा सोध्नुपर्छ, किनकि धेरैमा मायाले प्रवेश गर्छ। फेरि ध्यानमा गएर के के भनिरहन्छन्। यसमा पनि धेरै सम्हाल्नुपर्छ। बाबालाई पुरा समाचार दिनुपर्छ। फलानामा मम्मा आउनुहुन्छ, फलानामा बाबा आउनुहुन्छ। यी सबै कुरालाई छोडेर बाबाको एउटै आदेश छ, म एक्लै याद गर, बाबालाई र सृष्टि चक्रलाई याद गर। रचयिता र रचनाको स्मरण गर्नेको अनुहार सदैव हर्षित हुन्छ। धेरै यस्ता पनि छन् जसलाई यादै हुँदैन। कर्मबन्धन धेरै भारी छ। विवेकले भन्छ, जब बेहदका बाबा मिलिसक्नु भएको छ, उहाँले भन्नुहुन्छ मलाई याद गर, अनि हामीले उहाँलाई किन याद नगर्ने? जे भए पनि बाबासँग सोध, बाबाले सम्झाउनुहुन्छ, अझै कर्मभोग त रहेको छ नि। कर्मातीत अवस्था भएपछि तिमी सदैव हर्षित रहन्छौ, त्यति बेलासम्म केही न केही हुन्छ। यो पनि जानेका छौ, मिरुवा मौत मलुका शिकार विनाश त हुनु नै छ। तिमी फरिस्ता बन्छौ, बाँकी थोरै दिन यस दुनियाँमा रहन्छौ। त्यसपछि तिमी बच्चाहरूलाई यो स्थूल वतन मन पर्दैन।
सूक्ष्म वतन र मूल वतन मनपर्छ। सूक्ष्म वतनवासीलाई भनिन्छ फरिस्ता। जब तिमी कर्मातीत अवस्थामा पुग्छौ त्यो फरिस्ता धेरै कम समयको लागि बन्छौ। सूक्ष्म वतनमा हाड मासु हुँदैन। हाड मासु नै भएन भने बाँकी के नै रह्यो? केवल सूक्ष्म शरीर हुन्छ, यस्तो होइन निराकार बन्छौ, होइन सूक्ष्म आकार हुन्छ। उहाँको भाषा इसारामा चल्छ। आत्मा आवाज भन्दा पर हुन्छ, त्यसलाई भनिन्छ सूक्ष्म वतन। त्यहाँ सूक्ष्म आवाज हुन्छ, यो हो आवाज टकीको दुनियाँ। फेरि इसारा अनि शान्ति, साइलेन्स। यहाँ बोलचाल हुन्छ, यो ड्रामाको बनी बनाऊ पार्ट हो। त्यहाँ हुन्छ साइलेन्स, त्यो मुभी र यो टकी। यति नै लोकलाई याद गर्ने पनि कोही बिरलै होलान्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सजायबाट बच्नको लागि कम्तीमा 8 घण्टा कर्मयोगी बनेर कर्म गर, 8 घण्टा आराम गर र 8 घण्टा बाबालाई याद गर। यसै अभ्यासबाट तिमी पावन बन्छौ। निदाउनु कुनै बाबाको याद होइन, यस्तो पनि कसैले नसम्झ्युन्। बाबाका त हामी बच्चा हौ नै, त्यसैले याद किन गर्नु पर्यो? होइन, बाबाले त भन्नुहुन्छ मलाई त्यहाँ परमधाममा याद गर, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। जबसम्म योगबलबाट तिमी पवित्र बन्दैनौ तबसम्म तिमी घरमा पनि जान सक्दैनौ, नत्र फेरि सजाय खाएर जानुपर्छ। सूक्ष्म वतन मूल वतनमा जानु छ अनि आउनु छ स्वर्गमा। बाबाले सम्झाउनु भएको छ, पछि गएर अखबारमा पनि छापिन्छ। अझै धेरै समय बाँकी छ, यति विशाल राजधानी स्थापना हुन्छ। भारतवर्षको पनि पूर्व पश्चिम उत्तर दक्षिण कति छ, अब अखबारहरूबाटै आवाज निस्कन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। बोलाउँछन् पनि, हे पतित पावन मुक्तिदाता, हामीलाई दुःखबाट छुटाउनुहोस्। बच्चाहरूलाई थाहा छ ड्रामा योजना अनुसार विनाश त हुनु नै छ। यो लडाईँपछि फेरि शान्ति नै शान्ति हुन्छ, सुखधाम हुन्छ, सारा उथल पुथल हुन्छ। सतयुगमा हुन्छ नै एक धर्म, कलियुगमा हुन्छन् अनेक धर्म। यो त कसैले पनि जान्न सक्छन्। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म थियो। जब सूर्यवंशी थिए त्यति बेला चन्द्रवंशी थिएनन्, पछि चन्द्रवंशी हुन्छन्, पछि यो देवी देवता धर्म प्राय लोप हुन्छ। त्यसपछि अरू धर्मका आउँछन्। त्यो पनि जबसम्म उनीहरूको संस्था बन्दैन तबसम्म कहाँ थाहा हुन्छ र? अहिले तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई सोधिन्छ सिँढीमा किन केवल हिन्दूहरूलाई मात्र देखाइएको छ भन, यो खेल यहाँ नै हुन्छ। आधा कल्प हुन्छ उनीहरूको पाठ, अनि फेरि द्वापर कलियुगमा अरू सबै धर्मका आउँछन्। सृष्टि चक्रमा यो सारा ज्ञान छ। सृष्टि चक्र त धेरै फर्स्ट क्लास छ। सतयुग त्रेतामा हुन्छ श्रेष्ठचारी दुनियाँ, द्वापर कलियुग हुन्छ भ्रष्टाचारी दुनियाँ। अहिले तिमी सङ्गममा छौ, यी ज्ञानका कुरा हुन्। यो चार युगको चक्र कसरी घुम्छ यो कसैलाई पनि थाहा छैन। सतयुगमा यी लक्ष्मी नारायणको राज्य हुन्छ, यिनीहरूलाई पनि कहाँ थाहा हुन्छ र? सतयुग पछि फेरि त्रेता आउनेछ, त्रेतापछि फेरि द्वापर कलियुग आउनेछ। यहाँ पनि कतिलाई बिल्कुलै थाहा छैन भन्न त भन्छन्, तर कसरी चक्र घुम्छ यो कसैले पनि जानेका छैनन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, गीतामा सारा जोड देऊ, सच्चा गीता सुन्यौ भने स्वर्गवासी बन्छौ। यहाँ शिव बाबाले स्वयं सुनाउनुहुन्छ, त्यहाँ मनुष्यले पढ्छन्। गीता पनि सबैभन्दा पहिला तिमीले पढ्छौ। भक्तिमा पनि सबैभन्दा पहिला त तिमी जान्छौ नि। शिवका पुजारी पहिला तिमी बन्छौ। तिमीले सबैभन्दा पहिला पूजा गर्नुपर्छ अव्यभिचारी एक शिव बाबाको। सोमनाथको मन्दिर बनाउन कहाँ अरू कसैको तागत हुन्छ र? बोर्डमा कति प्रकारका कुरा लेख्न सक्छौ। यो पनि लेख्न सक्छौ, सच्चा गीता सुनेर सत्यखण्डको मालिक बन्न सकिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी सच्चा गीता सुनेर स्वर्गवासी बनिरहेका छौँ। जति बेला तिमीले सम्झाउँछौ भन्छौ हो वास्तवमा ठिक हो, बाहिर गएपछि बिर्सन्छन्, जहाँको तहीँ रहन्छन्। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा रचयिता र रचनाको ज्ञानको स्मरण गरेर सदा हर्षित रहनु छ। यादको यात्राबाट आफ्ना पुराना सबै कर्म बन्धन काटेर कर्मातीत अवस्था बनाउनु छ। 2 मा रहेको छ, ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेशता हुन्छ, त्यसैले सम्हाल गर्नुपर्छ। बाबालाई खबर दिएर सल्लाह दिनुपर्छ। कुनै पनि भूल गर्नु हुँदैन। वरदानमा रहेको छ, आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। आफ्ना शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सर्वलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसका लागि सदा शुभ भावना र श्रेष्ठ कामना स्वरूप बन। शुभ भावनाको अर्थ यो होइन कसैमा भावना राख्दै राख्दै उसैमा भाववान हौ, यो गल्ती नगर्नु। शुभ भावना पनि बेहदको होस्। एकमा विशेष भावना पनि नोक्सानकारक छ, त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूलाई प्राप्त भएको शक्तिहरूको आधारबाट शक्ति स्वरूप बनाऊ। स्लोगनमा रहेको छ, अलंकार ब्राह्मण जीवनका श्रृंगार हुन्, त्यसैले अलंकारी बना, देह अहंकारी होइन। अलंकार ब्राह्मण जीवनका श्रृंगार हुन्, त्यसैले अलंकारी बन, देह अहंकारी होइन। आजको लागि सुमान रहेको छ, म सदा शक्ति स्वरूप आत्मा हुँ। ओम शान्ति।